ॐ शान्ती। आज पुस 27 गते शुक्रबार 12/1/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, आफूलाई आत्मा सम्झेर आत्मा भाइसँग कुरा गर। यस्तो दृष्टि पक्का बनायौ भने भूत प्रवेश गर्दैन। कसैमा भूत देख्यौ भने उसबाट किनारा हौ। प्रश्न छ, बाबाको बनेपछि पनि आस्तिक र नास्तिक बच्चा छन्, कसरी? उत्तरमा छ, एकमा आस्तिक उनीहरू हुन् जसले ईश्वरीय नियमको पालना गर्छन्, देही अभिमानी रहने पुरुषार्थ गर्छन्। अनि नास्तिक उनीहरू हुन् जसले ईश्वरीय नियमको विरुद्ध भूतहरूको वशमा परेर आपसमा लडाईँ झगडा गर्छन्। दुईमा छ, आस्तिक बच्चाहरूले देहसहित देहका सबै सम्बन्धहरूबाट बुद्धियोग तोडेर आत्मा भाइ भाइ सम्झन्छन्। नास्तिक देह अभिमानमा रहन्छन्। ॐ शान्ती। सबैभन्दा पहिला बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, बुद्धिमा सदैव यो याद राख, शिवबाबा हाम्रो परमपिता पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ, परम सद्गुरु पनि हुनुहुन्छ। सबैभन्दा पहिला यो बुद्धिमा अवश्य आउनुपर्छ। हरेकले आफूलाई जान्न सक्छन्, मेरो बुद्धिमा आयो वा आएन। यदि बुद्धिमा याद आउँछ भने आस्तिक हौ, आउँदैन भने नास्तिक हौ। विद्यार्थीको बुद्धिमा तुरुन्त आउनुपर्छ, शिक्षक आउनु भएको छ। घरमा रहन्छन् भने यो भुल्छन्, त्यस नसाले मुस्किलै कसैले सम्झन्छन् हाम्रो परमपिता आउनु भएको छ। उहाँ शिक्षक पनि हुनुहुन्छ र फर्काएर लैजाने सद्गुरु पनि हुनुहुन्छ। याद आउनाले खुसीको पारा चढ्छ, नत्र आफ्नै दुःख कष्ट र दुनियाँको फोहोरी कुरामा भिन्न भिन्नै ख्यालमा बसिरहन्छन्। अर्को कुरा धेरैले सोध्छन्, बच्चाहरूलाई विनाश हुनलाई कति समय बाँकी छ भन। यो सोध्ने कुरा होइन। पहिला त यो हामीलाई कसले सम्झाउनु भयो उहाँलाई चिन्नुहोस्। पहिला बाबाको परिचय देऊ। बानी परेको छ भने सम्झाउँछन्, नत्र बिर्सन्छन्। बाबा कति भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, अरूलाई आत्माको दृष्टिले हेर, तर त्यो दृष्टि टिक्दैन। रुपियाँमा एक आना पनि मुस्किलले बस्छ, मानव बुद्धिमा बस्दै बस्दैन। बाबाले यो कुनै श्राप दिनुभएको होइन, यो त बाबाले सम्झाउनु भएको हो। ज्ञान धेरै उच्च छ। राजै स्थापना हुन्छ, प्रजादेखि लिएर राजा बन्छन्, राजा थोरै बन्छन्, बाँकी प्रजा नम्बरवार हुन्छन्। अन्तिम नम्बरवालाको बुद्धिमा कहिले कुनै कुरा बस्न सक्दैन। त्यसैले पहिला जब कसैलाई पनि सम्झाउँछौ भने शिवबाबाको जुन 32 गुणहरू भएको चित्र बनाइएको छ त्यसमा सम्झाउनु पर्छ। त्यसमा पनि लेखिएको छ, परमपिता परम शिक्षक परम सद्गुरु हुनुहुन्छ। पहिला नै जब सम्झाउनेवाला परमपिता हुनुहुन्छ भने निश्चय भयो भने फेरि संशय ल्याउने छैनन्। बाबा बाहेक स्वर्ग स्थापना कसैले गर्न सक्दैन। तिमीले जब सम्झाउँछौ यो स्थापना भइरहेको छ, तब उनीहरूको बुद्धिमा यो अवश्य आउनुपर्छ। यिनीहरूलाई सम्झाउनेवाला कोही हुनुपर्छ। कुनै मनुष्यले त यस्तो भन्न सक्दैन, यो राज्य स्थापन भइरहेको छ। त्यसैले सबैभन्दा पहिला बाबामा निश्चय पक्का गराउनुपर्छ। हामीलाई परमात्मा बाबाले पढाउनुहुन्छ। यो कुनै मनुष्य मत होइन, यो ईश्वरीय मत हो। नयाँ दुनियाँ त अवश्य बाबाद्वारा नै स्थापना हुन्छ। पुरानो दुनियाँको विनाश यो पनि बाबाको नै काम हो। यो निश्चय नभएसम्म सोधिरहन्छन् कसरी हुन्छ। त्यसैले पहिला सुरुमा पहिला त श्रीमतको कुरा बुद्धिमा बसाउनु पर्छ, तब अगाडि बुझ्न सक्छन्, नत्र मनुष्य मत सम्झन्छन्। हरेक मनुष्यको मत भिन्न छ, मनुष्यहरूको मत एउटै हुन सक्दैन। यस समयमा तिमीहरूलाई मत दिनेवाला एक हुनुहुन्छ। उहाँको श्रीमतमा नियमपूर्वक चल्नु त्यो पनि धेरै कठिन छ। बाबा भन्नुहुन्छ, देही अभिमानी बन, यस्तो सम्झ हामी भाइले भाइसँग कुरा गर्छौँ, फेरि लडाईँ झगडा कहिल्यै हुन सक्दैन। देह अभिमानमा आयो भने सम्झ नास्तिक, देही अभिमानी छैन भने त्यो नास्तिक हो। देही अभिमानी बन्यो भने सम्झ आस्तिक हो। देह अभिमान धेरै हानिकारक छ। अलिकति पनि लडाईँ झगडा गर्छ भने सम्झ नास्तिक हो, बाबालाई चिनेकी छैन।
क्रोधको भूत छ भने नास्तिक ठहरियो। बाबाको बच्चामा भूत कहाँबाट आयो? ओ आस्तिक ठहरिएन। जतिसुकै भनोस् मेरो बाबासँग प्यार छ, तर ईश्वरीय नियमको विरुद्ध कुरा गर्छन् भने उनीहरूलाई रावण सम्प्रदायको सम्झिनुपर्छ। देह अभिमानमा छन्, कसैमा भूत देखियो वा दृष्टि नराम्रो देखियो भने त्यहाँबाट हट्नुपर्छ। भूतको अगाडि उभ्यौ भने भूतको प्रवेशता हुन्छ। भूत भूतसँग लड्न थाल्छन्। भूत आयो भने पुरा नास्तिक हो। देवताहरू त सर्वगुण सम्पन्न हुन्छन्, त्यो गुण छैन भने नास्तिक हो। नास्तिकले वर्षा कहाँ लिन्छन् र? अलिकति पनि कमजोरी हुनु हुँदैन, नत्र धेरै सजाय खाएर प्रजामा जानुपर्छ। भूतदेखि टाढा रहनुपर्छ। भूतको सामना गर्यो भने भूत आउँछ। भूतसँग कहिल्यै सामना गरिँदैन। उनीहरूसँग धेरै कुरा पनि गर्नु हुँदैन। बाबा भन्नुहुन्छ यो हो भूतहरूको दुनियाँ। भूत ननिस्किएसम्म सजाय पनि खानुपर्छ। पद पनि पाउन सक्दैनौ। लडाईँ त एउटै हो। कोही राजा बन्छन्, कोही प्रजा बन्छन्। राजाको दुनियाँ थियो, अहिले प्रजाको दुनियाँ छ। सबैमा भूत छ। भूत निकाल्ने पुरा पुरुषार्थ गर्नुपर्छ। बाबाले मुरलीमा धेरै सम्झाउनुहुन्छ, थरी थरीको स्वभाव हुन्छ, कुरै नगर। प्रदर्शनी आदिमा पहिला सुरुमा बाबाको परिचय दिनु छ। बाबा कति लभली हुनुहुन्छ, उहाँले हामीलाई यस्तो देवता बनाउनुहुन्छ। गायन पनि छ, मनुष्यबाट देवता बनाउन समय लाग्दैन। देवताहरू थिए सतयुगमा भने अवश्य उनीहरूभन्दा पहिला कलयुग थियो। यो सृष्टि चक्रको ज्ञान पनि तिमी बच्चाहरूको बुद्धिमा अहिले छ। त्यहाँ यो ज्ञान यी देवताहरूमा रहँदैन। अहिले तिमी ज्ञान सागर बन्छौ, फेरि पद मिलेपछि भने ज्ञानको आवश्यकता पर्दैन। उहाँ हुनुहुन्छ बेहदका बाबा, जसबाट 21 पिँढी तिमीलाई स्वर्गको वर्षा मिल्छ। यस्तो बाबालाई कति याद गर्नुपर्छ। बाबा सदैव सम्झाउनुहुन्छ, सदैव सम्झ। शिव बाबाले हामीलाई सम्झाइरहनु भएको छ। शिव बाबाले नै यस रथद्वारा हामीलाई पढाइरहनु भएको छ। उहाँ हाम्रो पिता, शिक्षक र गुरु हुनुहुन्छ। यो हो बेहदको पढाइ। तिमीले जान्दछौ, पहिला हामी तुच्छ बुद्धिका थियौँ। यस कलेजको बारेमा कसैलाई अलिकति पनि थाहा थिएन। त्यसैले सम्झाउने बेलामा पटक पटक सम्झाऊ। कृष्णको त कुरै होइन। बाबाले सम्झाउनु भएको छ, कृष्णको कुनै चरित्र नै छैन सिवाय शिव बाबाको। ब्रह्मा विष्णु शङ्करको पनि चरित्र हुन सक्दैन। चरित्र छ नै एक हो, जसले मनुष्यबाट देवता बनाउनुहुन्छ, विश्वलाई स्वर्ग बनाउनुहुन्छ। तिमी उहाँ बाबाको श्रीमतमा चल्छौ, बाबाको सहयोगी हौ। बाबा बिना तिमीले केही पनि गर्न सक्दैनथ्यौ। तिमी अहिले कौडी तुल्यबाट हिरा तुल्य बनिरहेका छौ। अब नम्बरवार पुरुषार्थ अनुसार तिमीले सबै थोक जानेका छौ। त्यसैले सबैभन्दा पहिला बाबाको परिचय दिनु छ। कृष्ण त साना बच्चा हुन्, सतयुगमा उनको बेहदको बादशाही हुन्छ। उनको राज्यमा अरू कोही थिएनन्। अहिले त कलयुग छ, कति धेरै धर्म छन्। यो एकमात्र आदि सनातन देवी देवता धर्म कहिले स्थापन भयो यो कसैको बुद्धिमा छैन। तिमी बच्चाहरूको पनि बुद्धिमा नम्बरवार पुरुषार्थ अनुसार छ। त्यसैले पहिला बाबाको महिमाको बारेमा राम्ररी सम्झाउनु पर्छ। हामीलाई थाहा छ अवश्य बाबाबाट हामीलाई पहिचान मिलेको हो। बाबा भन्नुहुन्छ सर्वको सद्गति दाता पनि म हुँ। कल्प कल्प मैले तिमी बच्चाहरूलाई राय दिन्छु, आफूलाई आत्मा सम्झेर मलाई याद गर, तब आत्मा पतितबाट पावन बन्छ। आत्मा अभिमानी भव, अरूलाई पनि आत्मा सम्झिनाले तिम्रो खराब दृष्टि हुने छैन। आत्माले नै शरीरद्वारा कर्म गर्छ। हामी आत्मा हौँ, उनी आत्मा हुन्, यो पक्का निश्चय गर्नु छ। तिमीलाई थाहा छ पहिला सुरुमा हामी 100% पावन थियौँ, फेरि पतित बन्यौँ। आत्माले नै बोलाउँछ बाबा आउनुहोस्। आत्माको अभिमान पक्का रहनुपर्छ र सम्बन्ध सबै भुल्नुपर्छ। हामी आत्मा शान्तिधाममा रहनेवाला हौँ, यहाँ पाठ खेल्न आएका छौँ। यो पनि तिमी बच्चाहरूले नै जान्दछौ। तिमीहरूमा पनि नम्बरवार छन् जसलाई याद रहन्छ। भगवानले पढाउनुहुन्छ, कति खुसी हुनुपर्ने। भगवान हाम्रो बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। तिमीले भन्छौ तिमीले उहाँ सिवाय अरू कसैलाई याद गर्दैनौ। बाबा भन्नुहुन्छ देहसहित देहका सबै सम्बन्ध तोडेर म एक्लै याद गर। तिमीहरू सबै भाइ भाइ हौ, कसैले मान्छन् तर कसैले मान्दैनन् भने सम्झ नास्तिक हो। हामी शिव बाबाका बच्चा हौ, त्यसैले पावन हुनुपर्छ। बाबालाई बोलाउँछन् नि आएर हामीलाई पावन विश्वको मालिक बनाउनुहोस्। सतयुगमा त पावन हुने कुरै छैन। पहिला त यो सम्झ उहाँ शिव बाबा हुनुहुन्छ।
उहाँबाट नयाँ दुनियाँ स्थापना हुन्छ। यदि सोधे विनाश कहिले हुन्छ, तब भन पहिला बाबालाई चिन्नुहोस्। बाबालाई नचिनेसम्म पछाडिको कुरा बुद्धिमा कसरी आउँछ? हामी सत्य बाबाको बच्चा सत्य बोल्छौँ। हामी कुनै मनुष्यका बच्चा होइनौँ, हामी शिव बाबाको बच्चा हौँ। भगवान उवाच, भगवान उहाँलाई भनिन्छ जो सबै आत्माका पिता हुनुहुन्छ। मनुष्यले आफूलाई भगवान कहलाउन सक्दैन। भगवान त निराकार हुनुहुन्छ। उहाँ बाबा, टिचर र सद्गुरु हुनुहुन्छ। कुनै मनुष्य बाबा, टिचर र सद्गुरु हुन सक्दैन। कुनै पनि मनुष्यले कसैको सद्गति गर्न सक्दैन, भगवान हुन सक्दैन। बाबा हुनुहुन्छ पतित पावन, पतित बनाउँछ रावणले, बाँकी यी सबै हुन् भक्तिका गुरु। यो पनि तिमीले बुझ्दछौ, जो यहाँ आउँछन् उनीहरू आस्तिक त बन्छन्, बेहदका बाबासँग आएर निश्चय गर्छन्। उहाँ हाम्रो बाबा शिक्षक गुरु हुनुहुन्छ। जब सम्पूर्ण दैवी गुण आउँछ तब लडाईँ पनि लाग्छ। समय अनुसार तिमी स्वयंले बुझ्नेछौ, अब कर्मातीत अवस्थामा पुगिरहेको छु। अहिले कर्मातीत अवस्था कहाँ भएको छ र? अझै धेरै काम छ, धेरैलाई सन्देश दिनु छ। बाबाबाट वर्षा लिने त सबैको हक छ। अब त लडाईँ जोडले हुन्छ। फेरि यी हस्पिटल, डाक्टर आदि केही रहने छैनन्। बाबा बच्चाहरूलाई सम्मुख सम्झाइरहनु भएको छ। तिमी आत्माहरूले यस शरीरद्वारा 84 जन्मको पाठ खेल्छौ। कसैको 70-80 जन्म पनि हुन्छ। जानु त सबैलाई छ, विनाश त हुनु नै छ। अपवित्र आत्मा जान सक्दैन। पावन हुनको लागि बाबालाई अवश्य याद गर्नु छ। मेहनत छ, 21 जन्मको लागि स्वर्गवासी बन्नु छ। कुनै सानो कुरा हो र? मनुष्यले त भनिदिन्छन् फलाना स्वर्गवासी भयो। अरे स्वर्ग छ कहाँ, केही पनि बुझ्दैनन्। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। भगवानले हामीलाई पढाउनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। खुसी एउटा हुन्छ स्थायी, अर्को हुन्छ अल्पकालको। पढ्दैनौ पढाउँदैनौ भने खुसी कहाँ हुन्छ र? आसुरी गुणहरूलाई भगाउनु छ। बाबाले कति सम्झाउनुहुन्छ, कर्मभोग कति छ। कर्मभोग भएकाले अहिलेसम्म कर्मातीत अवस्था भएको छैन। यो निशानी हो। अब मेहनत गर्नु छ, कुनै पनि मायाको तुफान नआओस्। बच्चाहरूलाई यो निश्चय छ, बाबाले हामीलाई अनेक पटक मनुष्यबाट देवता बनाउनु भएको छ। यो बुद्धिमा आयो भने पनि अहो सौभाग्य, यो बेहदको महान स्कुल हो। त्यो हुन्छ हदको साधारण। बाबालाई त धेरै दया लाग्छ, कसरी सम्झाउँ? कसैको त अहिलेसम्म पनि भूत निस्किएको छैन, दिलमा चढ्नुको सट्टा झर्छन्। कति बच्चीहरू त तयार भइरहेका छन् अनेकौंको कल्याण गर्नको लागि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा, कुनै पनि कुरा ईश्वरीय नियमको विरुद्ध गर्नु छैन। कसैमा पनि यदि भूतको प्रवेशता छ वा दृष्टि नराम्रो छ भने उसको सामुन्नेबाट हट्नु छ, उसँग धेरै कुरा गर्नु हुँदैन। दुईमा छ, स्थायी खुसीमा रहनको लागि पढाइमा पुरा ध्यान दिनु छ। आसुरी गुणहरूलाई निकालेर दैविक गुण धारण गरेर आस्तिक बन्नु छ। वरदानमा छ, निश्चय र नशाको आधारबाट हर परिस्थितिमाथि विजय प्राप्त गर्ने सिद्धि स्वरूप भव। निश्चय र नशाको आधारबाट हर परिस्थितिमाथि विजय प्राप्त गर्ने सिद्धि स्वरूप भव। योगद्वारा अब यस्तो सिद्धि प्राप्त गर जसले अप्राप्तिमा पनि प्राप्तिको अनुभव गराओस्। निश्चय र नशाले हर परिस्थितिमा विजयी बनाइदिन्छ। पछि गएर यस्तो पनि परीक्षा आउँछ, त्यति बेला सुक्खा रोटी पनि खानुपर्नेछ। तर निश्चय नशा र योगको सिद्धिको शक्तिले सुक्खा रोटीलाई पनि नरम बनाउनेछ, दुखी बनाउने छैन। तिमी सिद्धि स्वरूपको शानमा रह्यौ भने कसैले पनि दुखी बनाउन सक्दैन। कुनै पनि साधन छ भने आरामसँग प्रयोग गर, तर समयमा धोका नदेओस्, यो जाँच गर। स्लोगनमा छ, निमित्त बनेर यथार्थ पाठ खेल्यौ भने सबैको सहयोगको मद्दत मिलिरहनेछ। निमित्त बनेर यथार्थ पाठ खेल्यौ भने सबैको सहयोगको मद्दत मिलिरहनेछ। ओम शान्ति।